के भन्नु? हेलो साथीहरू, हामी फेरि आयौँ।
Hello everyone.
म अर्को भ्लगमा आएँ फेरि।
अलिक यस्तो ल, अलिक उ भयो के। Hello everyone, welcome back to मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामीले मुकबाङ गर्न आँटेको नि। आज चाहिँ मेरो गेस्ट हुनुहुन्छ बेना, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्। तपाईँको नाम के हो?
My name is Chudendra Rai.
अनि अलिक मिलाएर क्या, ओरिजिनल साउन्डमा।
I am from Khodang. Huh?
I'm from Khodang होइन, अब उता चाहिँ एकेए याङ्का राई, भाउजू, जेठा भेना, जेठी भाउजू, एउटा मात्रै भाउजू।
म लगन बहादुर Rai. अनि म चाहिँ डोन हो। म चाहिँ अब खान आँटेको साथीभाइहरू।
ल हामी चाहिँ खान्छौँ ल।
नानालाई देखाउँदै हो अन्तिममा त।
भेना चाहिँ ससुरालीमा एकदम
अनि हेलो गाइस, मेन्दी हेलो गाइस।
हेलो गाइस भनिसकेको रियान्स।
2 PM स्पाइसीको चाहिँ मुकबाङ
हेलो गाइस अनि ऊ चाहिँ हाम्रो भान्जा भर्खर कपाल काटेर आएको छ।
हाई गर।
ओहो,
My name is
गर्दैछ।
My name is Nansai Kano Kano.
Riyansh Rai भन।
खानु है, खानु खाए ल।
हामीले खायौँ ल।
बुढामा जस्तै खानु है, खानु खानु।
I am from Khodang भन भन त।
खोडाङ भन्नु बोल बोल, म यो दाइलाई हालिदिन्छु ल।
कानो है कानो, मोमो पनि चिकन पनि अदकको पनि
मलाई मेरो त्यो आइसक्रिम तान्नु त भएन।
कुन
ओए भाइ पनि आयो हो।
तिनवटा चौछ यो पनि छ।
ग्लासमा खाऊ न।
हामी खान्छु है।
यो चाहिँ हाम्रो कान्छीको आइसक्रिम।
यो अघि होइन, यो अघि बाटोमा आउँदाखेरिमा काइली दिदीले किनिदिनु भएको थियो, अलिकति फुटाएर खाएको, तातो भएर फ्रिजमा राखेको थियो
मेहेन्दीले आमा अघि तपाईँले आइसक्रिम कता राखेको? अघि म आइकमा राखेको कता आयो?
साइडमा,
कहिले लगेको अघि आइसक्रिम?
खानेकुरा देखिँदैन।
आइसक्रिम कहिले लगेको छ अघि?
अघि उता राखेको छु क्या रियान्स।
होइन आएको मेहेन्दीले आएको तपाईँ अघि दिएको थिएँ।
Thank you.
हाई ल भन्नु न।
खाउँ ल।
के हो र?
त्यो एकजना मोटी दिदीले पो
ओइ उहाँनिर फ्रिजमाथि त्यो
क्रिम चाहिँ
के अरे भाइरल भएको थियो नि,
मार्समेलो छ, यसलाई देऊ त किनेर लगाऊ, खाऊ मोमो एउटा।
अँ खाएँ ल।
खाएन भने फेरि खुवाए पनि विनिता
बिनिता
तर कस्तो
आले मन।
कहाँ छ मासुमेलो माथि हो यो?
घिनमर्दो गरेर खाएको त्यसले। अँ त्यहाँ हेर त,
तर मान्छे चाहिँ यसो
ओ
तिम्रो खै त, तिम्रो खै त?
ऊ काने त्यहाँको
Take it. Thank you, thank you भन।
यो त मेरो हो नि खासमा, यसको त म त पुर्यायो।
काने आमा काने न आमा
Yes,
एउटा I love you, I love you आमा।
I love you too छोरा।
आमा आइकिङ
खाने
अहिले खाना भन हेर न, तपाईँको त त्यो उसले छोप्यो के, ग्लासले छोप्यो।
मेहेन्दीले नखाउने एकछिनमा खाने।
रोस्टहरू खानु है तानेर।
अलिकति
तपाईँ विङ्स खाने उयो खानु ल, मजाले टोक्नु हुन त भेना, विङ्स खानु मेरो।
अचार हालेको खै त अचार?
म एउटा त्यही राख्छु।
खाऊ खाऊ
सानो एउटा खान्छु ल म। यहाँ र
खाइदेऊ।
मलाई एउटा देऊ न, तिमी यो सुरुको खाऊ स्ट्रबेरी उयो।
अनि यो कान्छी पापा
गाईघाटमा चाहिँ गर्मी बढेको कारणले यसमा यो चिसोमा चाहिँ एकदम आइस हालेर चाहिँ हामीले
चिसो होइन,
चिसोमा आइस हालेर हामीले झन् चिसो बनायौँ होइन दाइ?
चिसो आइस हालेर चाहिँ
जे पाइ त्यसै बोल्नु पाइँदैन है भेना फेरि।
अनि यो चाहिँ कतिखेर खानुहुने?
फुटाएर हामी खाऊँ न अहिले। अब खै ल्याउनु त मलाई त्यो फुटाउनु ल।
हेलो गाइज, ठमु ठमु हेलो भन न।
यो त उसलाई फुटाउनु त ओपनर छैन त हाम्रो।
ठमु हेलो, ठमु हेलो हेलो।
के अरे हाम्रो यता हाम्रो एकदम क्युटी क्विनको नाम चाहिँ के अरे?
चुडिन्द्र राई
भदैनीको नाम हौ सानो
सायोमी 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 राई
भयो लु।
साइमी।
यिनीहरू आमा छोरा भदैनीले त हामीलाई डिस्टर्ब गर्ने भयो त।
हेलो।
के गर्नु गाह्रो छ हामीलाई पनि।
भरे यो छिटो छिटो बनाउँछस् होइन?
यतिकै हो नि।
अब त्यसमा खाने होइन क्या, उमा नखान, त्यो जुठो हाल्छ यसले। जुठो हाल्नु नहाल्यो भन्छु अहिले।
तिमी पनि खाने?
अनि म खाँदिनँ ल त्यो एप्पल चाहियो।
यो यो खाउ न यो
यहाँ बियर
बियर खाऊ न तिमी, के यो पनि खाने?
यो हालिदिनु
बियर त
यो चाहिँ
मोमो खानु, यो तानेर खानु चाउचाउसँगै।
मोमोमा छ।
तिम्रो मामु चाहिँ ल्याउने छोरी चाहिँ मुखमा खुवाउँदैछ।
मेहेन्दीले यसमा त्योसँग गुली खान चल्छ।
ऊ त चानी पो गर्नु थालेको छ।
अनि कति छिटो खै सानो एउटा खान्छु म।
कच्चा मोमो
धेरै खानु हुँदैन चक्लेट।
तर पनि खानु न।
देऊ मैले एकछिन खाएँ, मैले भइहाल्छ।
बिना
I love you.
Thank you.
रियान्सले propose गरेर के ढङ्ग छ।
सबलाई माया गरिरहेको छ। रुसुलाई पनि I love you भन्दैन।
अनि रुसुलाई चाहिँ कुट्ने त आएपछि त। न
यो चाहिँ यहाँ राखेको मात्रै मैले खाएको छुइनँ है।
एप्पल साइडर
ससेस त अलिकति खानु पऱ्यो।
खाऊ न।
खाऊ न, हुन्छ त्यही भएर तान्नु।
ए
यो अघि कहाँ रमाइलोमा किनेको? नखाएर आएको तिमीले?
अनि कहाँ खानु त अनि, खाने वातावरण थियो त, बस्ने वातावरण त नमिलेको हेर।
केमा आउनुभएको उमै
टुटुमै आएको।
सुमोमा त अब म जिन्दगीमा गइनँ।
अहिले रियान्स तिमीले आफ्नो भाग खाइसकेको हो त्यो, मलाई एउटा राख्दैन फेरि तँलाई म जानेको थिएँ।
बरु अस्ति बसमा जाँदा कम्फर्टेबल भएको थियो कि।
दिदी मात्रै गोरो आउनुपर्छ।
आमा तपाईँ वाटरमेलन खाऊ।
गोरी मान्छे गोरी आउँछ, हामी म त मेरो अनुहार चाहिँ कालो छ, जिउ चाहिँ फेरि टी सर्ट खोल्यो भने चाहिँ अलिक गोरै छु है
वाटरमेलन
अब के गर्ने त,
फेरि।
लिली हो नि,
जिउको मासु तालिदिनु अनुहारतिर।
अब म
सूर्य हारेर देखा परेकै छैन फेरि। सुत सुतोस्
सर्जरी गर्नु पऱ्यो भने चाहिँ जिउको मासु चाहिँ माथि लाउने अनि माथि पोतो आएको
त्यही त।
काला चाहिँ जिउमा टाँस्ने।
गालाको स्किन चाहिँ यता जिउमा कपडाले ढाक्ने ठाउँमा राख्दैछ गाइज। सानोतिनो विशेषज्ञ नै हो हामी पनि स्किन सम्बन्धी।
हो,
अब कतिले चाहिँ यस्तो गफ चाहिँ खाएर हानेको होला भन्नुहुन्छ, तर भेनालाई भगवान्ले एकदम फुर्सदमा बनाऊ नि। यस्तो गफ त कति हो कति।
यहाँ हाम्रो
फुर्सदमा बनाएको हो, अलिअलि लौका टाइपको भेने छ।
लौका लौका भए त उहिले काटेर खाइहाल्नु भेनालाई।
मोमो, भेज मोमो।
हो तपाईँ?
लौका भएको भने।
ए।
खाइसक है यार।
खान्छु मोमो यता पास गर्नु।
ए मेन्डिलाले
अब म चाहिँ मोमो खानु गइरहेको छु नन स्टप।
मेन्डीले वाटरमेलन खाने।
है
खानु न, हामी त उता पनि खाएर आएको क्या।
हेलो गाइस भन ल। हेलो गाइस ल ल।
आमा यो मेरो पानी खाने।
खाऊ ल।
रियान्स, तिम्रो हेयर स्टाइल देखाइदिनु यहाँ आऊ त।
पानी।
पानी छैन, ऊ भित्र जाऊ, आमाले दिनुहुन्छ।
म दिन्छु।
मोमो।
नानी बोकै कुदाइ कुदाइ मोमो खाने आऊ
योसँग घुम्नु है साउ साउ।
यहाँ छ है मोमोको सस।
खाऊ लु।
मैले यो घुम्नु है मान्छे एकछिनमा योसँग घुम्नु।
मोमो गएन।
घुम्नु।
यो पनि
उयो के अरे रोस्टको चाहिँ यो होला।
ल खानु दाइ पनि मोमो।
भेनाले त मन मिठो लागेन अरे मोमो।
खाने यो मोमो।
तिमी खाऊ, तिमीलाई दिएको।
म बोइ खाने।
यहाँ त पानी खाइदिनु ल अलिकति।
त्यो
एकछिनमा खान्छु।
खानु भने त खाऊ है, भोलि सकिन्छ नि मोमो।
तर रियान्स कपाल काट्दा राम्रो देख्दो रहेछ नि।
किन सुहाएन कस्तो त्यो सुरुमा पनि सुहाइरहेको थियो।
यस्तै हिजो अस्ति त यतिकै काटिम आएको भने हुन्छ नि, माने मानेन।
दोहोऱ्याउनु भएको होइन प्रकाश भेनाले?
हिजो बल अलिकति काटेर हरेसी पुऱ्याएको भने हुने रहेछ।
ए उमा
त्यहाँ सेलुनमा क्या।
अलिक सानो सानो पारा है, यहाँ सुनिन्छ।
फेरि कपिराइट लाग्छ।
त्यो खाँदा खाँदै निन्द्रा लागेको हौ।
त्यसले कतिवटा भिडियो हाल्नु भइसकेछ तैँले।
कसले?
त्यो त हिजै हाल्नु भएको होला त घुमाउनु भनेर त।
अस्ति नै हालेको। मम्मीहरूलाई पुर्याएको दिन बनाउनु गएको थिएँ कि रुसु र मैले।
कहाँसम्म पुऱ्याउनु जानुभयो?
हामीले होइन
ए
कहाँ गयो त्यति बेला? कहाँ गयो? कहाँ
ल बस्यौँ बस्यौँ अनि
माखा देखाएको?
माथिल्लो घर गएर एकछिन नेट चलाएर अनि रम्बा चाउचाउ लिएर आएको क्या।
तर रम्बा चाउचाउ काँचो खानु चाहिँ मिठो, पकाएको चाहिँ कस्तो हुन्छ?
पकाएको पनि मिठो हुन्छ तर
पकाउनु मिठो हुन्छ त्यो।
उसको उयो भित्र मसला हुन्छ नि, मसला।
म चाहिँ फर्स्ट टाइम ट्राई गर्न आँटेको, चाखेको मात्रै है।
मान्छे पानी।
हाल्ने अझै यसलाई धेरै पानी नदेऊ है रियान्स, तिमी त उ पो गर्छ अहिले, भमिट गरेर डाइरिया चल्छ तिम्रो।
लगाइदिनु त्यो पनि खुवाइदियो भए।
कस्तो खानु पनि अल्छी लागेको भेना, अल्छी लाग्यो।
भोक नलागेर हो नि त, जबरजस्ती खुवाइ हुँदैछ गाई मेरो चाहिँ।
भोको म मात्रै हो।
कस्तो लाग्यो खाजा? मिठो है।
खोइ यस्तै खोइ कस्तो कस्तो मात्ने जस्तो हो अन्तिममा।
लाग्दैन अब।
तर अस्तिको दिन त दिनेशहरू
वाइनले चाहिँ अलिअलि मात्छ।
म खान्छु नि वाइन पनि।
मलाई वाइन त्यस्तो मन पर्दैन।
मलाई हेर्नु चाहिँ मजा लाग्छ। ए एकचोटि खाएको छु वाइन।
हाम्रो पनि खाएको छैन।
अँ यहाँ नखाएको त।
एकपल्ट नि खाएको त दिनेशको बर्थडेको बेला।
मैले नखाएको नि त्यो दिन त।
म उ लिएर आउँछु ल, खाँदै गर्नु ल आइसक्रिम पनि।
के
धेरै टाइममा चाहिँ खाएको थिएँ मैले। ऊ त एउटा दिनु त दाइ।
ठुलो
भेना तपाईँ केचप खानुहुने? ऊ सस खाने, रातो सस? मैले निकाल्छु दिएँ।
चिकन। मान्छे
चुनावी माहौल छ, जसले जित्नुभयो उहाँले चाहिँ एकदम राम्रो गर्नु पर्यो। हेर्नुहोस् साथीभाइहरू, नत्र फेरि जेनजी आन्दोलन हुन्छ।
भोट केमा भेना? भोट केमा भेना?
भोटका ऊ मेरो त भन्दै गर्छ भोटकेमा
माटोमा बनाउनु।
मिलेर जसले सबै
अरे रियान्स, अलिक जोसमा भोटकेमा छातीमा हात राखेरै हो।
माटो। माटो।
हो।
माटोमा।
रियान्सको छाती चाहिँ कता टाउकोतिर छ।
धेरै पानी खाएँ।
रियान्स, यसलाई आइसक्रिम दिनु कि नै रियान्सलाई?
खाँदैन स्ट्रबेरी फ्लेभर हो।
ओए बाबु, आइसक्रिम खाने? जा एउटा कप लिएर आइज, त्यही हालिदिन्छु म।
थोरै दिनु न बिचरा खान्छ होला।
बस।
अँ सानो ल।
आइक्रिम
अब चाहिँ स्ट्रबेरी फ्लेभरको आइसक्रिम खान लाग्यौँ। म्याचिङ म्याचिङ पिङ्क पिङ्क। ल ल अगाडिबाट आइज ल बाबु, जा उ लिएर आइज न।
भोको कोही बेला बानी भएर
अनि एउटा ऊ चम्ची पनि लिएर आऊ। कति खाने? धेरै नखानु हस्, यति ल थोरै।
पानीपुरी अनि खाजा।
पानीपुरी खानुभयो? म लडेर आएको नि।
अनि खाजा होइन, मैले पक्रेको नि त,
ए छिटो
ए
अर्काले पक्रेको त खुब भेना पनि खानुहुन्छ नि हौ।
आज त छिटो छिटो मात्र हो नि, अब
सीता बिराएको
नगर ल बाबु।
आफ्नो टाइम टाइम
सानो
Thank you, cheers. Ice cream त्यसरी खाने हो नि त।
के Happy birthday.
खोइ उयो आइसक्रिम
ओ रियान्स, आमालाई पनि अर्को कप ल्याइदेऊ, यहाँ दिन्छु।
ऊ छैन यस्तो बट्टाले छैन होइन।
भेना अलिक कटिनु भएको छ क्या हो।
कटेको छैन त्यो माथि भिडियो भएर
पर्खिनु, म यहाँ दिन्छु।
यसो त्यसले खानु, म त नखाने, म यो खाने मान्छे नखाने।
आइसक्रिम नखाने? खैलो आमालाई एउटा चम्ची पनि ल्याइदेऊ।
आइसक्रिम त तिमी अब सबै चिज खाइसकेको,
अनि मेरो त धेर छ बाबु त, मैले मेरो
अब सकिसक्नु भएको।
ल यो आमालाई देऊ,
खानु त।
यो पनि खानु, यो पनि खानु, म तल पनि फेरि खाएर आएको नि।
अँ, म त खाएँ त।
यो आमालाई देऊ, यो देऊ न।
नानीले खानुहुन्छ।
अनि एउटा ऊ ल्याइदेऊ, चम्ची ल्याइदेऊ आमालाई।
एउटा खान्छ होला नानीले, अनि तल पनि खाएर आएको
खानु।
आउँका जिबुले।
ओइ त्यो मोबाइल तान्नु त भेना।
जिबुले।
जिब्रोले होइन, उसलाई आमालाई एउटा चम्ची ल्याइदेऊ न राजा।
ऊ पनि जिब्रेरै खाँदैछ नि त।
अँ लिक गरेर चाटेर खानु।
चम्चा न चम्चा खानु।
हाम्रो चाहिँ भर्खर मुबाङ सकियो। यता हेर्नु त भेना, भोट केमा भेना?
भोट माटोमा
माटोमा।
जय माटो।
जित अनि
जय माटो अरे आमामा एउटाले फेरि
छोराले यति धेरै सपोर्ट गरेछ अनि बाउले अरू भनेर भयो त।
भएन जेन्जी।
भएन है, भएन भएन भएन।
यो न्यू जेनेरेसनको जेनजी, नयाँ जेनजीले त अनि सपोर्ट गर्दैछ।
उता पनि फेरि चल्दैछ नि।
छिटो नै अब बिलिसक्यो क्या खानु चम्चा।
फेरि मिराले भिडियो हालिसकेन मेरो च्यानल रिजेक्ट भइसक्यो।
काटो।
मिराले भिडियो हालिसकेन,
के भएर धेर भएर
एडिट गर्दा होला धेरै भएर।
किन एडिट गर्नु हौ, जे हो त्यही पो हाल्नुपर्छ त ओरिजिनलमा।
कति लामो छ।
ऊ पनि भ्लगर हो,
खानेकुरा त्यस्तो धेरै राख्नु भएको थिएन।
होइन, टिकटकर टिकटकर अझ त तिम्रो
मुकबाङ बनाउँछ। टिकटकरहरू पनि कोही कोही त्यो फलोवर्स ज्यादा हुनेहरूले चाहिँ उयो गर्छ के अरे, लाइभहरू बसेर पैसा कमाउँछ कोही बेला।
त्यसको लाइक धेरै आएको छ त, भ्युजहरू आउँछ। अनि त्यही भएर नयाँ आइडी बनाइवरी गऱ्यो, फेरि मेरो चाहिँ आउँदैन। के भएको?
गाइसहरू के भएको यो बिना रोस्ट खानु
के भएको?
कन्टिन्यू
मैले नभ्याएर हो, नत्र यतिखेर कति आइसक्थ्यो होला।
रेन्सेमा नखाने
खानुहुन्छ होला।
के
योहरू
म भोलि खान्छु।
रोस्ट
उयो खानु, मेरो पनि खानु, म नखाने उयो विङ्स खानु एउटा खानु, एउटा तिमी खाने
राखिदिन्छु फ्रिजमा हौ।
खाइसक्दिनँ होला हौ मैले त।
विङ्स खानु।
खाने हो, हेर्नुहोस्, मोटाउनु पर्छ।
के भएर नेटै नचलेको हौ मेरो त यहाँ।
मोटाउनु पर्छ होइन, सानो नानी छ होइन, नानी भइन्जेल चाहिँ डाइटिङ गर्नु हुँदैन।
सुत्केरी पो त सुँगुर हो र खाएको खाएको गर्नुलाई।
सुँगुरसँग कम्पेयर गर्नुपर्ने कुनै उयो पनि छैन नि।
म केही बोलिनँ, म निशब्द छु यस बारेमा।
कान्छी उयो ल्याउँ त फेरि
के ल्याउनु होइन?
उयो आइसक्रिम
आइस आइसक्रिम होइन, आइस भन न भेना। त्यो उडै तान्नु त अब त्यो सबै नै।
आइस
खै म ल्याउनु
उता राखिदिनु मेरो हात।
भर्खर अर्ग्यानिक कोदोको दाल खाने बानी भएर आएको थियो,
फेरि ब्याक टु हो।
अनि फेरि
मैले चाहिँ यही चलाइदिएँ ल, यो दिने हो साउजको। कतिवटा आइस
लगाउनु धेरै
तँलाई तिमीलाई पनि नगर।
मामा दिन्छ।
आमाले किन आमा बहिनीलाई लाग्छ अहिले बिहा कति भेना
होइन, खान्छ। आमाले खान्छ।
भयो।
म
गर्मी साह्रो छ हौ।
आमाको लागि दिन्छु।
खास यस्तो त यो हार्ड ड्रिङ्क्सहरूसँग
आमा आइ खाने।
अनि लौ
आइसहरू त उयो गर्नुपर्ने होइन, आइसहरू
आमाले खाने।
उयो राखिदिनु पऱ्यो उता।
युज गर्छ।
खाने।
तर मैले चाहिँ गर्मी, हाम्रोमा चाहिँ धेरै गर्मी छ, अनि त्यही भएर
मान्छे खाने यो।
सफ्ट ड्रिङ्कमै पनि आइसक्युब युटिलाइज गर्दैछु।
माइक नगर्ने त्यस्तो।
यसमा अन्यथा चाहिँ नसोच्नु होला, खान नजाने यो यस्तो यस्तो भन्यो भने चाहिँ काटिएको छैन।
तपाईँ काटिनु भयो क्या भेना?
अलिक ब्याक गर त, काटिँदैन हौ माथि, त्यो भिडियो भएर मात्र।
अब चाहिँ
म चाहिँ मोमोमा फेरि जाँदैछु।
अलिक सानो सानो पार न, आज यिनीहरूले के गरेको हौ?
कपिराइट लाग्छ फेरि।
त्यही त सुनिँदैन पनि के हामी बोलेको त। रियान्सु आएर फेरि अगाडि
कपिराइट लाग्यो भने फेरि कान्छीको पैसा आउँदैन।
बाबु अगाडि आइज।
आमा
बिच बिचमा
धेरै ठाउँमा राख त।
यसमा मलाई अघि बिहान कस्तो उमा हलेसीमा उ खानु मन परेको, के खानु मन परेको, तर डेरीमा त केही पनि रहेन रहेछ।
डेरीमा छैन, त्यहाँ त दही मात्रै पाउँदो रहेछ। यहाँ कसरी त दही पनि कति धेरै महँगो हाम्रोमा त, यहाँभन्दा पनि महँगो होला।
अनि महँगो भइहाल्छ नि, यहाँदेखि नै लग्नुपर्छ लिटरको।
कसरी म कसरी लिएछ?
170।
यहाँ त त्यत्रो होइन है।
यहाँ त त्यत्रो होइन, 120 होइन र यता त।
अँ त्यस्तै हो, 60 रुपियाँ क्या आधा लिटरको।
अँ 60 रुपियाँ। आमाम लास्टै महँगो रहेछ।
झन्डै 1.5 लिटर आउने नि 1 लिटरको भाउ रहेछ त।
हाम्रोमा अहिले फेरि यस्तो सिस्टम बनाएको रहेछ नि त, सबै चिज चाहिने, जुस पनि के अरे बिउ पनि चाहिने,
ओए
अँ
जाँड रक्सी जाँड रक्सी,
कपिराइट लाग्छ हौ।
अँ दही पनि।
त्यो नखानेलाई फेरि दही।
हामी त यस्तै हो, लाउड लाउड बोलिदिन्छौँ।
अँ
मटमेयो।
ल
मटमेयो।
मटमेलो।
यहाँले खाम।
तपाईँ खाने हो?
को
ओइ लाउ तिमीलाई खाने।
मैले काटिसकेँ।
रियान्सी आमालाई देऊ त एप्पल साइडर।
मटमेयो।
रियान्सले आज होमवर्क पनि गरेछौ न?
ल म ल यो लौ।
कसरी यो बनाउनु भयो टिकटक?
रिमा सोदिनले बनाउनु भयो। मार्समेलो खान लाग्दैछौँ हामी चाहिँ।
मटमेयो।
रियान्स म पनि एउटा खान्छु हस्।
मटमेयो।
मार्समेलो
मटमेयो।
मुख लाग्यो के त्यो नखाने?
ला सानो मलाई बियर खान्छु भन्ला।
मेरो मुख लाग्यो। मेरो मुख लाग्यो। मटमेयो।
तिमी कसलाई कस भोट केमा अरे रियान्स?
माटो।
हँ?
माटो।
जय हर्क साम्पाङ भन न। नजिक आरे।
त्यो पनि राख्नु ठिक छैन।
जय साम्पा।
के हो भने कसको होला?
जय माटो भन।
मटमेयो।
जय माटो भन।
रियान्सको होला माछा।
एउटा माइजूलाई ल।
यो I love you आप्पाले आमासँग बिगन्छ आप्पाले दिँदैन।
चाख्ने
अस्ति पनि बिहा गर्नु न तपाईँहरू भन्छ।
तोरम बस्दाखेरिमा आपा तपाईँ आमासँग बिहे गर्नु भन्छ।
अरूसँग गर्दा नमिल्ने? हँ नमिल्ने।
सानो देऊ त यो बापालाई,
ल रियान्स ल दुइटा बाबुलाई।
कसलाई?
यो छ्यामालाई। यत्रो नानीले पनि खुट्टा चलाउँछ हौ।
रियान्स त्यो एप्पल साइडर लिएर आऊ त।
म जिउ दुखाएर 5 केजी बढी छ।
अनि 3 केजीभन्दा ज्यादा हुन्छ होला। हँ?
अँ
के भन्छ 5 केजी?
बढी छ।
3 केजी त अनि 3 केजी त जन्मिँदै थियो त ऊ। अनि 2 केजी बढेर 5 केजी भएर आ मुनले खाँदैन।
ए हो त,
बुनुलाई पछि खाने बेला दिनु ल।
दुई महिना भयो नि।
रियान्स त्यो एप्पल साइडर ल्याउ त बाबु यहाँ।
अब पर्सि हुन्छ।
रिजाले म खान्छु रिजा।
आइस ल्याइदेऊ न एप्पल साइडर। Thank you बाबु। अब एप्पल साइडर ल्याइदेऊ त राजा।
यो रिजालाई
अब यो नानालाई
खाऊ चिची।
अँ खाऊ यो खाने भए
के
यो उन्नाइस खाएको
उयो मासु उयो खाऊ।
हजुर।
हिजो माथिल्लो घर टिप्पाहरूकोमा एक बटको वासिङ खाएर आएको नि त।
म्याच चलाउनु जाँदा
अँ
कस्तो गरेको चाल्दा सेतो नसेतो बनाएको
सङ्गमहरूकोमा कि सिपाहरूकोमा?
खोइ सङ्गमहरूकोमा होइन, नौराज भेनाकोमा, तिनीहरूकोमा।
त माथिल्लो घर होला।
सङ्गमहरूकोमा मिठो न मिठो जाँड चाहिँ अस्ति झर्दा मात्र एक दुई दिन मात्र खानु पाएँ, त्यो फेरि भिडियो हेरेर
ल्याइदेला र होइन।
फेरि अगाडि आयो भने त खतरा
के अरे।
अब यस्तो हो साथीभाइहरू, राईको घरमा जाँड रक्सीको त अब कुरा मात्रै होइन,
मान्छेले त त्यतिकै पनि कति धेरै भन्छ भन्छ, जातले पाएको हो खाने हो।
सधैँ यो त गुणगान भइ नै राख्छ होइन। त्यसरी
होइन बाबु अब यो मोमो खाइसक्छ है गाइसहरू।
मोमो खाऊ। बाहिर त एउटा खानुभयो नि त।
भएन।
ससो खानु भएन,
ससो खानु है, म खानु सक्दिनँ। मोमो खान्छु नि मोमो।
मैले खान्छु ल एउटा। खाने कसरी?
मोमो चाहिँ म र उताबाट खानु। मोमो चाहिँ म र हाम्रो भान्जा, प्यारो भान्जा खाँदैछौँ।
आमामा सुत्यो सुत्यो।
आहा आम्मा।
कति खाना पुलाइदिनु
कसलाई
है,
पिठो नदिनु भन्छ, यसलाई दिनु न पिठो कि खाऊ।
रियान्सलाई भोलि, रियान्स,
खाऊ के हुँदैन, सबै कुरा खाएकै हुन्छ मऱ्यो।
ओ रियान्स, भोलि तिमी स्कुलमा कारवाही पर्ने भयो।
किन
उसको हेर यस्तोमा हेर न।
केही पनि हुँदैन,
केही गर्दैन स्कुलमा। खै अलिकति फेरि स्वादै बिर्सेँ त मैले।
खाइहाल्नु त्यति।
यता त खाएँ खाएको
अलिकति कपाल यो साइडमा चाहिँ अलिक राख्दिनँ जस्तो लाग्यो
उसले काँचो मासुमा अलिकति ए यो होइन ल
होइन?
भने एपले पो जस्तो रहेछ।
यो साइडमा चाहिँ कपाल छोटो बनाइदिएछ नि त।
आउँछ।
हँ?
निन्द्राले मात्या हो कि एप्पल साइडरले मात्या हो कस्तो, तर निन्द्राले म त आज कति धेर पो सुतेर आएको त गाडीमा है बेना, साह्रै कुचुक है, तर घुँडा राम्रा ठोकेर
कतिजना आउनुभएको?
गाडीमा अब चारजना बस्ने ठाउँमा आठजना बसेपछि त अनि काचा कुचुक त भइहाल्छ।
चारजना।
माथिसम्म चाहिँ निकालिदिनु भएको?
म त बाइकमा आएको नि, त्यो डेरीको त्यो उ बोकेर दहीको डिब्बा एलपिजीसँग
त जुत्ता लानुपर्छ नि त। गुणगान हुँदैछ।
हुँदैछ गुणगान। भेना चाहिँ कता?
कहाँ म त माथिल्लो घरमा नि। त्यसो भए
दाइ अन्धधुन्द।
के को म त्यहाँ आउँदाखेरि मलाई जिस्काउँदै थियो माथि सङ्गमहरूकोमा पुग्दाखेरि उनीहरू निगल त्यहाँ के अरे यो त घरदेखि हिँड्ने बेला त माथि पो हिँड्छ है भनेर नौला दाइले भन्दै थियो।
तपाईँलाई कसले जिस्काउँछ हौ यस्तो बुढो मान्छेलाई?
म ठिक्क फेरि घरमा उठ्नु छ बिहानै बोटको जाँड खाएर फेरि माथि के अरे माथि टिप्पाहरूकोमा अलिकति उयो खाएर रन्किरहेको थियो नि अलिकति।
नानालाई दिनु भयो, पुग्यो मलाई। मैले डेजर्ट पनि लिइसकेँ, अब मलाई पुग्यो। त्यो चाहिँ मैले खाएको होइन नि, फेरि पुरै भिडियोमा हेर्नु होइन।
नगर न बाबु,
मामु यो मैले खाएको छुइनँ है। हो
त्यो त उसले भेनाले दाइले मात्र हो,
दाइले मात्र एकदम म ज्ञानी हो, म खाँदिनँ यस्तो।
अरू कसैले खाँदैन।
सबै देखाउनु त्यति शान्त गरिदिनु न।
यो नानालाई यसमा लाएर दिउँ कि क्या।
नगर न रियान्स यार।
म त त्यो यति भयो
बाबु तिमी खाने हो त यो, न त फ्रिजमा राख त भाइ।
अब म नानी लिन्छु, नाना तपाईँलाई म यसमा ल्याइदिन्छु ल।
यसमै खानुहुन्छ भेनाकोमा, भेनाको खानुहुन्छ नि।
त्यसमै खान्छु, लास्टमा खान्छु।
एप्पल साइडर नखाने कसैले?
आमामा यो त हामीभन्दा कान्छो रहेछ त आर्यन राई त 29 वर्ष।
29 वर्ष त
यो राख्नु
खोटाङले एउटा अब हुनुहार व्यक्ति पाएको छ अहिले
होनहार।
कति दिन होती? कति
देऊ
आर्यन राई।
होती?
देऊ देऊ जाऊ देऊ, यो पनि देऊ त राजा, यो सबै देऊ।
यो पनि देऊ, यसमा लगाइदिनु,
यो
ओइ तर तिमीले प्लेटमा नदेऊ नि रियान्स, त्यसको बटुकोमा हालिदेऊ ल। ओके
बटुकोमा लगाइदिनु ल है।
यो चाहिँ अब उ गरेर आउट गरेर हाल्ने त भोलि हातको
अनि मोमो बुइमा छ।
आहा ल
चटनी।
टिपेर टिपेर खाऊ, टिपेर देऊ, टिपेर टिपेर खाऊ।
भुइँमा ढाल्यो होइन।
मोमो
ओए कति ठुलो साउन्ड बनाउँछु हौ,
यहाँ कस्तो यहाँ पनि हाली पठाएको।
हेर न, साउन्ड सानो बनाउ न, बिर्सिन्छौ कि के हौ, थाहा पाउँदैनौ भनेको। अब गोबर दुखिसक्यो यहाँनिर।
थाहा छ अर्काले किनिदिएको फोन भनेर त्यो साउन्ड सिस्टम राम्रै छ भन्ने कुरा।
कहाँ यो मजाले?
आइ मजाले
खायो रियान्स, यो सबै धुने ठाउँमा राखेर बाबु जाऊ,
अनि यो
उठाउँछ अहिले म राख्छु।
त्यो खाऊ तिमी।
लास्टमा रियान्स भन्दा चाहिँ मैले पनि फुटाइ पठाउनु अरे।
ससेज खाँदैछ है रियान्सको त्यो
रियन्सले
खोइ त यहाँ अब म चाहिँ उठाएँ ल।
बोल्दै गर्नु न एकछिन यहाँ राखेर, किन उठिहाल्नु पनि, अलिक आन्द्राले ऊ के अरे मजाले बस्न पाओस् न, होइन होइन।
नाना गलिसक्नु भयो होला।
भेनालाई चाहिँ रियान्सको छेवरमा कतिको रमाइलो भयो। छेवरको भिडियो हाल्छु भनेको थिएँ कि साथीहरू, तर कस्तो टाइमै मिलेन, यस्तो रस हुन्छ साडी लाउँदा अनि यताउता गर्दा गर्दा टाइम त भ्याउँथ्यो होला, तर मलाई अलिक कस्तो अप्ठ्यारो लाग्यो कि।
छेउमा अब कामहरू गर्नै पर्यो अब यताउता के गर्नु
यहाँ माइक तल ठडाइदिइरहेको छ।
भने जस्तो अब रमाइलो गर्नु पाइएन। अब ठिकै छ, केही बात छैन, रमाइलो भन्ने कुरा बिस्तारै गरौँ न।
कहिले
तर जो अब बाँकी दिनहरूमा बिहे त अब रियान्सको कहिले हो कहिले हो नि, अब
रियान्सको बिहेमा भन्नु न, रियान्सको बिहे 20 वर्षपछि
एउटा फर्मालिटी चाहिँ बिहे भएको हो।
20 वर्षपछि त ढिलो हुन्छ।
कति 27 वर्ष त पुग्छ नि यो, अनि 27 वर्ष पनि ठिकै हो त नि, होइन होइन?
26 म नि 27 वर्षमा बिहे गरेको हामी बाउ छोरा
बाबुले जहिले गरे तैँले गर्नुपर्छ भन्ने छैन नि हौ, आफ्नो लगन जोडेपछि गर्छ।
होइन छैन, त्यो त छैन नि, त्यो छन त यो के अरे हामी बाउ छोरा चाहिँ मतलब 29 वर्षको चाहिँ हामी
पछि
के हो यो
जेठो कान्छो मान्छे।
जेठो कान्छी।
बाबु? यो पनि देऊ त कुकुरलाई।
म 50 वर्षको एकदम युवा नेता हुँदा चाहिँ मेरो छोरा एकदम होनहार।
हुनु हुनु, तपाईँलाई हामी भोट हाल्दैछौँ।
जेनजी हुने रहेछ, जेनजी हुने रहेछ।
अनुहार जेन्जी।
हो। अब हाम्रो भिडियो चाहिँ यतिमै अन्त्य गरौँ ल। सबैजनाले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
यो
Bye
bye.